प्यारो जीवित पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले आज संसारमा मानिसहरू कति व्यस्त छन्, हामी पनि त्यही संसारबाट आएका कति व्यस्तहरू थियौँ, तर त्यो व्यस्तताको बावजुद पनि तपाईँले आज हामीलाई समय निकालेर यसरी भेट्ने समय दिनुभयो। आज हामी तपाईँलाई भेट्न आएका छौँ। तपाईँ के भन्न चाहनुहुन्छ सो कुरोलाई हामी बुझ्न सकौँ प्रभु, र मनमा गाडेर राख्न सकौँ, र तपाईँले चाहेको इच्छाहरू, तपाईँका उद्देश्यलाई हामीले पुरा गर्ने हामी योग्यको बन्न सकौँ प्रभु। तपाईँले यति ठुलो आज हामीलाई दया र कृपा देखाउनु भयो, मेहनत गर्नुभयो। तपाईँले आफ्नो यतिका वर्षसम्म मानिसहरूलाई आफ्नो अगमवक्ताहरू पठाउनु भयो, मानिसहरूको आँखा खोल्नको लागि आखिरी समयमा तपाईँले आफ्नो पुत्रलाई पठाउनु भयो। तर पनि मानिस जातिले यो नबुझेर सबैलाई मारे, आखिरमा तपाईँको पुत्रलाई क्रुसमा टाँगे। तर पनि तपाईँको शक्तिको अगाडि यो संसारको शक्तिको के चल्छ र प्रभु? तपाईँले मरेको यीशुलाई बौरी उठाएर आज प्रमाणित गर्नुभयो तपाईँ को हुनुहुन्छ। र यसैले आज बौरी उठेको यीशुलाई आज हामीले विश्वास गर्न पुगेका छौँ। हामी पनि यसरी नै एक दिन बौरी उठ्छौँ। शैतानले हामीलाई केही गर्न सक्दैन भन्ने कुरो हामी ढुक्क छौँ प्रभु। तब नै यीशुले भन्नुभएको छ, संसारमा दुःख त आउँछ, तर ढाडस गरेर संसारलाई मैले जितेको छु। त्यसैले प्रभु आज जितिसकेको त्यस विजेतालाई, विजय यीशुलाई आज हामीले पछ्याएका छौँ। हाम्रो हर पलमा दुःख कष्ट पीडा आए तापनि प्रभु हामीलाई यो विजय हुने हामीलाई शक्ति र सामर्थ्य दिनुहोस्। रात एकछिन आउँछ त फेरि उज्यालो फेरि प्रकट भइ नै रहन्छ प्रभु। यही आशामा हामी जिउन सकौँ प्रभु। र आज यस वचनको पढाइहरूमा हामी सबैलाई आशिष दिनुहोस्, बुझ्ने मनहरू दिनुहोस्, हृदयका आँखाहरू खोलिदिनुहोस् प्रभु। तपाईँको हरेक कानहरूलाई हामीलाई खोलेर तपाईँको हरेक वचनलाई सुनेर साँच्चीकै स्फूर्तिको साथमा प्रसन्न हुँदै, आनन्दित हुँदै, रमाउँदै घर फर्किन सकेका हौँ प्रभु। सबै कुरो तपाईँको हातमा राख्दै फेरि पनि बिन्ती गुहार माग्छौँ प्रभु यीशुको नाउँमा। आउनुहोस्, हामी एउटा वचन सुन्दैछौँ। यहाँ तपाईँले सुन्नुभयो होला, बेबिलोन हिजो थियो, आज छैन, भोलि पनि आउनेवाला, भोलि आउनेवाला छ, होइन, पछि आउनेवाला छ। यो विषयलाई तपाईँलाई मैले सुनाउँदै गर्दाखेरि मैले हिजोको दिन, हिजो तपाईँलाई मैले सुनाउँदै गर्दा ब्याकग्राउन्ड मैले सुनाएँ कि यो बेबिलोन भन्ने कुरो कसरी अचानक आएको होइन, तर हजारौँ लाखौँ करोडौँ अरबौँ वर्ष अगाडिको कहानी रहेछ होइन। जब परमेश्वरले पृथ्वी सृजन्नुभयो अनि त्यो सृजनु सकेपछि पृथ्वी बनाउनुभन्दा पहिले परमेश्वरले स्वर्गदूतलाई बनाउनु भएछ अनि बनाएको स्वर्गदूतको हातमा त्यो पृथ्वीलाई परमेश्वरले सुम्पिनु भएछ। तर त्यो सुम्पिएपछि, त्यो अधिकार पाएपछि त्यो स्वर्गदूतको हातमा एउटा घमण्ड आएछ, म पनि परमेश्वर जस्तो किन नहुने, परमेश्वरभन्दा माथि किन नपुग्ने, मेरो सिंहासन अझै माथि पुर्याउँछु भनेर उसको मनमा आएछ। किनकि ऊ एउटा यस्तो किसिमले प्रभुले बनाएको रहेछ, यदि कसैलाई सिद्ध कस्तो छ भनेर अब परमेश्वर त देख्दैन है, त्यही कारण परमेश्वर सिद्ध छ भनेर देखाउनुको लागि चाहिँ परमेश्वरले कसलाई बनाउनु भएछ? त्यो स्वर्गदूतलाई। त्यो स्वर्गदूत चाहिँ एउटा सिद्धताको एउटा के थियो, एउटा नमुना, हेर्नुपर्ने उसलाई हेरे पुग्थ्यो। अनि ऊ चाहिँ एउटा बुद्धिमा सर्वाङ्ग सुन्दर थियो रहेछ अनि सबै कुरो उसैको लागि सृजेको रहेछ। सुन चाँदी हिरा मोती जति पनि यहाँ पत्थरहरूको बारेमा लेखेको छ, निर कलम, यो सबै कुरो उसैको लागि के गरेको रहेछ, सृजना गरेको रहेछ। अनि ऊ प्रभुको साथमा एकदमै त्यो अदनको बगैँचा, अदन भनेको चाहिँ सुरुवात है, बाइबलमा एउटा अदन भन्छ, त्यो अदन भनेको चाहिँ के हो, सुरुको, त्योभन्दा पनि अगाडिको सुरुले पनि के भन्छ, अदनै हुन्छ। त्यो अदनको बगैँचामा उसलाई राखेको रहेछ। तर उसमा त्यो घमण्ड आएपछि म पनि परमेश्वरभन्दा माथि जान सक्छु, मेरो सिंहासन माथि राख्छु भन्ने घमण्डमा आएपछि अनि उसले त्यहाँनिर लडाइँ भएछ। अब उसले परमेश्वरले त उसलाई रुचाएन, अनि परमेश्वरको पक्षमा बोल्ने स्वर्गदूतहरू पनि थिए, उनीहरूले यो कुरा रुचाएन। अनि हिजो हामीले सुन्यौँ माइकल भन्ने एउटा स्वर्गदूत, ग्याब्रियल भन्ने स्वर्गदूतहरू, यिनीहरूले नरुचाएपछि यिनीहरू दुईजनाको के भयो, झगडा भयो। अनि जब झगडा भयो, झगडा हुँदाखेरि उसकोमा त्यो सोच र विचार उसकोमा त्यो पैदा भयो। हिजो तपाईँलाई मैले सुनाएँ पहिलो योनामा, मान्छेले जे गर्छ जे छ त्यसमा मान्छेको के हुन्छ, घमण्ड हुन्छ। त्यो घमण्ड केले आउँछ? आँखाको एउटा आरिसले, मतलब के भन्नु, यो अभिलाषाले, एउटा आँखाको लोभ हुन्छ नि, अनि एउटा हृदयको लोभ हुन्छ। यो दुईटाको कारणले गर्दा जे कुरो प्राप्त गर्छ मान्छेमा के आउँछ? घमण्ड आउँछ अरे। तर आँखाले अभिलाषा नगरेको, आँखाले मैले इच्छा नगरेको, जस्तो अझ बाइबलले भन्छ नि, आँखाले नदेखेका, कानले नसुनेका, मनले नगरेको कुरो प्रभुले के गर्नुहुन्छ? हामीलाई प्रकट गर्नुहुन्छ। अनि जब प्रभुले हामीलाई प्रकट गर्नुहुन्छ बिना सित्थैमा, हामीले कुनै कामै नगरिकन प्रभुले बताउनुहुन्छ, हाम्रो मनमा घमण्ड नै आउँदैन। ओहो, यो त मेरो प्रभुले गर्दा हो। त्यही कारण आज मैले आर्जन गरेँ, तपाईँले आर्जन गर्नुभयो, अटोमेटिक आयो भने के हुन्छ? यो त प्रभुकै दयाले आज मेरो यत्रो अन्न बाली भयो, मैले यस्तो कमाएँ भन्छ। तर आफ्नो बलले कमायो भने मान्छेले के भन्छ? मेरो बलले, मेरो तागतले, मेरो शक्तिले, मेरो बुद्धिले कमायो भन्छ, होइन? अनि मान्छेमा के पैदा हुँदो रहेछ? एउटा घमण्ड पैदा हुन्छ। प्रभुले दिएको बिना सित्तैमा दियो भने हाम्रो घमण्ड हुँदैन। त्यही कारण आज हामीलाई जुन अनुग्रह दिनुभयो त्यसको कुनै घमण्ड नै छैन। तर जुन मान्छेले संसारमा आर्जन गर्छ आफ्नो बुद्धि तागतले, त्यसमा चाहिँ मान्छेमा के पैदा हुन्छ? घमण्ड पैदा हुन्छ। जस्तो मैले भने नि, हिजो जिस्काउँदै थिएँ तपाईँहरूलाई, हामी मान्छेलाई यो शरीर दिनुभयो, अनुहार दिनुभयो, यसमा केही घमण्ड आउँदैन तपाईँलाई। तर जब लाली पोती दल्नुहुन्छ, पाउडर दल्नुहुन्छ, त्यहाँबाट आँखामा के अरे गाजल दल्नुहुन्छ, लिपस्टिक दल्नुहुन्छ, तपाईँको मनमा के आउँछ? घमण्ड सुरु हुन्छ। त्योभन्दा म सुन्दरी, त्यो घमण्ड अटोमेटिक आउँछ। यो संसारबाट आउने कुरो हो। यो दाजुभाइहरूमा पनि यही हो। तपाईँले पैसा कमाउनु हुँदैन, प्रभुले दिएको छ, धान उब्रेको छ, जति उब्जनी छ त्यसमा केही घमण्ड हुँदैन। जब विदेश गएर पैसा कमाएर तपाईँले जग्गा किन्नुहुन्छ नि, अनि घमण्ड सुरु हुन्छ। यो संसारमा पाएका कुराहरूले घमण्ड ल्याउँछ। तर जब प्रभुले रेभुलेसन दिन्छ, अझै नम्र बनाउँछ। भने मलाई यो जुन सिकाउनु भयो परमेश्वरले, मलाई यति नम्र बनाउनु भएको छ, मलाई म को हुँ भन्ने कुरो मैले जाने, यो मैले बुझेको परमेश्वरले मलाई दया गरेर बुझाएको। हरेक घडीमा यहाँ अहिले मगहरू लिएर आएको छु, जुन मलाई बताउँदै जान्छु, म तपाईँलाई सिकाउँदै लैजान्छु। हिजो बसेँ तपाईँसँग बातसात मारेँ, माथि गएँ, मैले हिजोको त्यो पजल्सको बारेमा तपाईँलाई मैले बताएँ। मलाई जे जे बताउनुहुन्छ तपाईँलाई सिकाउँदै जान्छु। अनि मैले यो जान्छु, यो त मेरो प्रभुले मलाई दिनुभएको। अब मैले जानेर सोचेर म बाइबल कलेज पढेर म भयङ्कर जानेर होइन, मेरो जे पढाइ थियो त्यो सबै सिद्धियो। मैले साइन्स पढेको, साइन्समा मैले गनेउला चिरेँ, भ्याउता चिरेँ, के के चिरेँ, त्यो मेरो कामै लागेन। तर आज त्यो सबै कुरो पलले भने जस्तै रित्तो रहेछ, त्यो हानि रहेछ, नोक्सानी रहेछ। अनि जिरोदेखि सुरु गर्नु पर्दो रहेछ। जति प्रभुमा ज्ञान पाउँदै जान्छ उति मान्छे झुक्दै जाँदो रहेछ। त्यो भन्छ नि, एउटा फल्छन् फुल्छन् वृक्षहरू, फलले भारिँदाखेरि के हुन्छ? रुखहरू झुक्छ नि। हो, त्यसरी नै झुक्दो रहेछ कि यो चाहिँ घमण्ड आउँदैन रहेछ। तर जब शरीरको कुरो हुन्छ मान्छेमा घमण्ड सुरु हुन्छ। एउटा बाइक किन्नुहोस्, तपाईँको घमण्ड सुरु हुन्छ। एउटा गाडी किन्नुहोस्, तपाईँको घमण्ड सुरु हुन्छ। घर बनाउनुहोस्, घमण्ड सुरु हुन्छ। तर प्रभुबाट आएको यो मेरो कोसिसले होइन भने चाहिँ के आउँछ मान्छेमा? एउटा नम्रता। त्यही कारण अब्राहमले, त्यति धनी थियो अब्राहम, तर पनि ऊ तम्बुमा बस्थे भन्छ। म यो प्रभुबाट आएको, मैले आएकै ल्याएकै होइन। अयुबको जीवनमा जुन कुरो एकै दिनमा 20 करोडको लुटियो, एकै दिनमा 10वटा छोराछोरी मरे, एकै दिनमा भेडा बाख्रा कतिवटा 20 करोडको उसको लुटियो, तर पनि उसले के भन्नुभयो? प्रभुले दिनुभयो, प्रभुले लानुभयो, म नाङ्गै आएको थिएँ, नाङ्गै जान्छु। त्यो नम्रता। पछि गएर जब उसकोमा अलिअलि साथीभाइहरूले होइन तिमी त पापी हो, त्यही कारण तिमीलाई दुःख आएको, धर्मीलाई त यस्तो हुँदैन भने चाहिँ उसलाई अलिकति ऊ भयो क्या, रिस उठ्न थाल्यो। अनि भने म त निर्दोषै हो नि, मैले त भुल गरेकै छैन नि, प्रभुले मलाई दोष देख्नुभयो, गलत गर्नुभयो भने प्रभुले दोष देखायो। अनि प्रभुले हिजो सुन्नुभयो तपाईँले 38मा आदिदेखि बोल्नुभयो, ए बाबा मैले तँलाई गरेको गलत गरेर मलाई के तँलाई गर्नु पाउँदैन? मैले बनाएको एउटा भाँडो, कुमालेले भाँडो बनाउँछ, त्यो भाँडो बनाउने कुमालेलाई के त्यो भाँडालाई माथि थानमा राखौँ कि तल टट्टीमा जानुको लागि लोटा बनाएर लैजाउँ? त्यो उसको अधिकारको कुरो हो कि होइन? त्यो लोटाले भन्न मिल्छ मलाई किन तल टट्टी जानको लागि के अरे पाइखाना जानको लागि लोटा बनाउनु भएको? अरू त्यो अर्कोलाई चाहिँ किन तपाईँले माथि थानमा राख्थ्यो नि लोटा, होइन? थानमा किन राखेको भनेर भन्न मिल्छ? मिल्दैन नि, त्यो कुमालेको हातमा छ। यो कुरो जब अयुबलाई जब प्रभुले भन्नुभयो, अनि पल्लो अयुबले भन्नुभयो, आजसम्म मैले मेरो तपाईँको बारेमा मैले सुनेको मात्रै थिएँ, तपाईँ यस्तो हुनुहुन्छ। जस्तो अहिले हामी जति पनि गीत गायो, प्रशंसाको गीतहरू, हामीले सबै कुरो उहाँले सृष्टि गर्नुभयो, उहाँ नै हाम्रो सबै कुछ हुनुहुन्छ भनेर। तर उसले भन्यो, अब त मैले आफ्नै आँखाले देखेँ, त्यही कारण म आफूलाई तुच्छ ठान्छु, म त केही पनि होइन रहेछ भनेर आफूलाई म के ठान्छु, म तुच्छ ठान्छु। ल प्रभु म अब पश्चाताप गर्छु, अघि मैले भने अब म पश्चाताप गर्छु भनेको अब म फर्केर आउँछु, यो बेकार रहेछ। जबसम्म तपाईँले परमेश्वरको कान सुन्नु मात्रै हुँदैछ अहिले त सुनेर जबसम्म प्रभुलाई तपाईँले देख्नुहुन्न, तपाईँले आफूलाई तुच्छ ठान्दै जानु, म नै भयङ्कर हो, मै राम्रो हो, मै जान्ने, मैले बाइबल पढेको छु, मैले बुझेको छु, तपाईँको त्यो घमण्ड सुरु हुन्छ। तपाईँ कहिले पनि फर्केर आउनु सक्नुहुन्न। जब तपाईँले सुनेर प्रभुको हात देख्नुहुन्छ, प्रभु यति महान रहेछ, हेत तेरिका यस्तो प्रभुको अगाडि मैले कहाँ घमण्ड देखाएको छु भने चाहिँ अनि आफूलाई तुच्छ तुच्छ भन्ने के हो? आफूलाई खत्तम, एकदम तल्लो स्तरको ठान्नु, तुच्छ ठान्छ। अनि त्यो बल्ल त्यो मान्छे तुच्छ ठान्ने मान्छे मात्रै परमेश्वरमा के भएर आउँछ? फर्केर आउँछ। पश्चाताप भने के गर्नु? फर्केर आउनु। त्यही कारण यीशुले भन्नुभयो पश्चाताप गर, स्वर्गको राज्य नजिक छ भनेको त फर्की। तर कुन मान्छे फर्किन्छ? सुनेर फर्किँदैन। सुन्ने त आज तपाईँ जस्तो त कतिजना मैले गए गए झन्डै 700-800 मान्छेलाई मैले ब्याप्टिजम दिएँ। अस्ति मात्रै मौखलामा कति 80 जनालाई दिएँ होइन एकैचोटि। कति आए कति गए, सुनेरै आएकोहरू उनीहरू। तर जबसम्म मान्छेले परमेश्वरलाई देख्दैन, तबसम्म मान्छेले प्रभु को हो भनेर परमेश्वरको शक्तिलाई बुझ्दैन, जान्दैन, तबसम्म मान्छे कहिले पनि नम्र हुँदैन। मै हुँ भन्छ। जब त्यो मै हुँ भन्ने जब सुरु हुन्छ तब त्यो मान्छे कहिले पनि फर्किन सक्दैन। त्यही कारण यो पश्चाताप गरेर पनि, बप्तिस्मा लिएर पनि मान्छे किन संसारको मान्छे जस्तै भएको? उनीहरूलाई पश्चाताप गरेकै छैन। किनभने पश्चाताप गरिसकेपछि त पश्चाताप भन्ने कुरो परमेश्वरले नै दिएको हो, हाम्रोमा कुनै ल्याकतै छैन। परमेश्वरले कृपा गर्नुभयो, त्यही कृपाले हामीलाई पश्चाताप गर्ने मन दिनुभयो। अनि त्यो पश्चातापले मात्रै फर्काउने मन प्रभुले दिनुहुन्छ, अरू कसैले पनि दिनुहुन्न। जब मान्छे चाँडै गएर फर्किँदैन अनि मान्छेको हृदय कठोर बनाइदिनुहुन्छ। फारोलाई परमेश्वरले 11वटा चमत्कार देखाए, फारोको मन के सोझो भयो? अझै कठोर भए। अनि परमेश्वरको पाला ला त भनेर झन् कठोर बनाइदिए, अनि ऊ फर्केन। उसले भन्नु त भन्यो मोसालाई जाने बेलामा, तपाईँहरू जानु हुँदैछ नि, तर मेरो लागि पनि प्रार्थना गरिदिनुहोस् है। त्यो फारो जसको हृदय कठोर थियो त्यसको प्रार्थना सुन्छ? अनि आज तपाईँहरू पनि भन्नुहुन्छ मेरो लागि प्रार्थना गरिदिनुहोस्। तपाईँको हृदय कठोर छ, तपाईँ फर्किनै मान्दैन भने तपाईँको लागि के गर्नु? त्यो परमेश्वरले प्रार्थनै सुन्दैन। प्रार्थना कसको सुन्छ? जो मान्छे परमेश्वरको वचनलाई विश्वास गर्छ, अनि जो मान्छे धर्मी छ, जो मान्छेले प्रभुको आज्ञा पालन गर्छ, जो मान्छे परमेश्वरको सही बाटोमा हिँड्छ, त्यो मान्छेको प्रभु प्रार्थना सुन्छ त। भन्छ नि बाइबलमा, प्रभु प्रभु भन्ने मान्छे सबै स्वर्गको राज्यभित्र प्रवेश गर्न सक्दैन। तिमीहरू भन्ने छौ होला मलाई, प्रभु के तपाईँको नाउँमा भूत धपाइन, तपाईँको नाउँमा भविष्यवाणी गरिन, तपाईँको नाउँमा आश्चर्य कर्म गरिन, हामी तपाईँको हो नि भन्दा प्रभुले के भन्नुभयो? ए दुष्ट हो, म तिमीहरूलाई चिन्दिनँ। दुष्ट भन्यो, चिन्दैन भन्यो। तर त्यो प्रभु प्रभु जसले परमेश्वरको पिताको इच्छा पुरा गर्छ त्यो मान्छे मात्रै स्वर्गको राज्यभित्र जान्छ। परमेश्वरको इच्छा पुरा गर्नु सबैभन्दा ठुलो कुरो भयो भने हो पालन गर्नु। आदमले पालन गरेन अनि गिर्यो, लुसिफरले गरेन अनि गिर्यो। अनि मैले तपाईँलाई हिजो बताउँदै थिएँ, त्यो लुसिफरमा त्यस्तै घमण्ड आयो। उसले बनाएको कुरो उसको अधिकारमा देख्थ्यो, तर उसको व्यापार जब बढ्दै गयो, वृद्धि हुँदै गयो, उसले चाहेको जस्तो कुरो हुँदै गयो, बढ्दै गयो, उसकोमा घमण्ड आयो। अनि परमेश्वरले उसलाई पृथ्वीमा के गरिदिनु भयो? दबाइदिनु भयो, पृथ्वीमा फालिदियो। अब यो पृथ्वीमा आदमलाई बनाउनुभन्दा अगाडि यो पृथ्वी जो थियो, यो पृथ्वी करोडौँ अरबौँ खरबौँ वर्ष अगाडिको। तपाईँले हिजो मैले मान्छेको कहानी सुने, आज मैले बिहान हेरेर निकाल्दै थिएँ तपाईँलाई, म डाइनोसरसहरू निकाल्दै थिएँ, म देखाउँला भरे भयो भने। यो कसरी हिउँमा हात्तीहरू, त्यसलाई भुत्लै भुत्ला भएको हात्तीहरू कसरी हिउँमै टाँसिएका, ती कसरी आजभन्दा अगाडि भेटेका मान्छेहरू है, कुन कुन ठाउँमा भेटिएका, केही वर्ष अगाडि मात्रै भेटेकाहरू, 30 40 50 वर्ष अगाडि खन्दाखेरि भेटेकाहरू, त्योहरू तपाईँलाई म मौका परे म भरे देखाउँला। अनि यो समयको मान्छेहरू जुन जानवरहरू थिए, डाइनोसरहरू भन्छन् हामी, के अरे यो म्यास्टोडम एलिफेन्ट्सहरू भन्छन्, पर्खेटा भएका 20 फिट भएका चौडा भएका चराचुरुङ्गीहरू थिए, त्यो जम्मै उसको अधीनमा थियो। तर जब उसले दुष्ट काम गरे, प्रभुले उसलाई मात्रै धपाइन, त्यो पृथ्वीलाई परमेश्वरले के गरिदिनु भयो? बन्द गरिदिनु भयो। बरफले पुरै ढाकेर पृथ्वी बन्द भयो, तीको ती अड्यो। त्यसपछि करोडौँ अरबौँ खरबौँ वर्ष पछाडि जब परमेश्वरले फेरि त्यो पृथ्वीलाई बनाउने इच्छा जाग्यो, यानि कि पृथ्वीलाई बनाउने होइन, शैतानलाई नष्ट गर्ने जब परमेश्वरको योजना आयो, तब पृथ्वी बनाएको पृथ्वी जो थियो, त्यो पृथ्वी जो बरफले ढाकिएको थियो, त्यो पृथ्वीलाई मान्छेलाई दिनको लागि पृथ्वीलाई फेरि बनाउनु भयो। हामीले पढ्छौँ सातौँ दिनमा परमेश्वरले सबै कुरो बनाउनु भयो। पहिलो दिनमा परमेश्वरले अन्धकारबाट उज्यालो ल्याउनु भयो, प्रभुलाई असल लाग्यो। दोस्रो दिनमा पानीको सतह माथि हटायो, अनि आधी पानी माथि गयो, बादल भयो, आधी पानी तल बस्यो, आधी पानीमा यता छुटाएर समुद्र भयो, आधी पानी जमिन भयो। दोस्रो दिन असल लाग्यो। तेस्रो दिनमा जो जमिन थियो त्यहाँ प्रभुले भन्नुभयो लौ त्यहाँ वनस्पति होस्। एक्ज्याक्टली त्यस्तै किसिमको वनस्पतिहरू आफ्नो आफ्नो बिउ अनुसारको भयो, प्रभुलाई असल लाग्यो। चौथो दिनमा परमेश्वरले यो सूर्य र जुनलाई फेरि यो पृथ्वीलाई दिन र रातलाई चलाउनको लागि परमेश्वरले फेरि त्यहाँनिर यसलाई चलाउनु भयो।
पाँचौँ दिनमा परमेश्वरले फेरि आकाशका पन्छी र जङ्गली के अरे पानी मुनिका माछाहरू बनाउनु भयो। पाँचौँ दिनमा असल लाग्यो। छैटौँ दिनमा परमेश्वरले जानवर बनाउनु भयो, घरमा पाल्ने पाल्तु पशु, जङ्गली जानवर यिनीहरू परमेश्वरले बनाउनु भयो। त्यसपछि मान्छे बनाउनु भयो आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा। 6 दिन सबै सकेर सातौँ दिनमा कम्प्लिट भएपछि सातौँ दिनमा परमेश्वरले के लिनुभयो? विश्राम लिनुभयो। अनि त्यो सातौँ दिन चाहिँ भन्छ बाइबलमा अति असल थियो, धेरै राम्रो थियो। अनि यसरी परमेश्वरले बनाएपछि मान्छेको हातमा सुम्पिनु भयो। अनि मान्छेलाई भन्नुभयो आदमलाई, आदम हामी जस्तो यस्तो लुगा लाउने मान्छे थिएन, परमेश्वरले बनाएको मान्छे आत्मामा पहिले बनाउनु भयो, अनि परमेश्वरले माटोको भाँडोभित्र हालिदिनु भयो, अनि जिउँदो भयो। आज पनि आमाको कोखमा नानी जब आउँछ, नानीको त्यहाँनिर आत्मा आएको हुँदैन। नानी बढ्छ मात्रै, हुर्किन्छ, त्यसलाई जन्मेको भन्दैन। नानी आयो, दुई जानकी भई आयो बस्यो भन्छ, हो कि होइन? अङ्ग्रेजीमा त्यसलाई फिटस भन्छ, बेबी भन्दैन। जब जन्मिन्छ नानी, जन्मेपछि बल्ल ओहे गर्छ, अनि उसकोमा त्यो आत्मा आउँछ, अनि बल्ल त्यो नानी जन्मियो भन्छ। त्यसरी नै आदमलाई परमेश्वरले आत्मामा बनाउनु भयो। उत्पत्ति 2 माटोको भाँडोभित्र माटो बनाउनु भयो, अनि माटोभित्र त्यो एक मुठी सास हालिदिनु भयो, अनि त्यो के भयो? त्यो जीवित प्राणी भयो, अनि त्यो जिउँदो प्राणी भयो। अनि आदमलाई परमेश्वरले भन्नुभयो, हेर बगैँचामा सबै रुखको फल छ, तर सबै रुखको फल तैँले खाए हुन्छ, तर बगैँचाको बिचको असल र खराब ज्ञानको रुखको फल तैँले नखानु। ज्ञानको रुख है, यो एप्पलको रुख होइन। अरू फल सबैले बिउ भएको खानुहुन्छ, के एप्पलमा बिउ हुँदैन? त्यो बिउ हामीलाई खाने हो नि। त प्रभुलाई थाहा रहेछ नि त एप्पल खायो भने नाङ्गो हुँदैन भनेर। तर अर्को रुख रहेछ जो असल र खराब ज्ञानको रुख। के हो असल र खराब ज्ञानको भनेको? एउटा आइमे मान्छेले नानी बिहा नगरिकन नानी पायो भने त्यो असल कि खराब? यो खराब। तर बिहे गरेर त्यही नानीले फेरि आइमेले नानी पायो भने त्यो के हो? असल हो। यो ज्ञान म त बिहे गर्नुभन्दा पहिले तैँले नखानु, यानि कि तेरो हब्बासँग सम्बन्ध जोड्नुभन्दा अगाडि तैँले यो संसारको कुरोसँग तैँले सम्पर्क नराख्नु, व्यभिचार नगर्नु, यो खराब हो भनेर आदमलाई परमेश्वरले बतायो। हब्बा बनेको पनि थिएन, आदमलाई बनायो। आदमले यो कुरो सुने। केही समयपछि आदम एक्लो देख्यो, परमेश्वरलाई मन परेन, सुहाउँदो भएन, अनि उसलाई मतलब एक्लो बस्नु राम्रो ठिक छैन भनेर उसलाई सुहाउँदो एउटा आदमबाट के निकाल्नु भयो? हब्बा निकाल्नु भयो। अनि हब्बा को जस्तो थिए? को जस्तो थिए? आदम को जस्तो थिए? अनि आदमबाट निक्लेको हब्बा को जस्तो थिए? परमेश्वर जस्तै थिए नि। यो आइमे मान्छे, यो लोग्ने मान्छे, यो निक्लेर त आइमे नै हुन्छ, यो लोग्ने मान्छे नै हुन्छ नि, होइन र? एउटै हुन्छ र? तर आत्मा के हो? एउटै हो नि। त भनेपछि हब्बा जो बनियो सो आदमबाट बनेको, आत्मामा दुइटा के हो? एउटै हो। शरीर त भिन्दै होला नि, लोग्ने मान्छेको यो ठुलो होला, आइमे मान्छेको यो ठुलो होला, होइन? हरेक किसिमको मतलब बाहिरी बनावट त भिन्दै छ नि, तर आत्मा दुइटा के हो? भनेपछि हब्बा, आत्मामा हब्बा र आदममा के फरक थियो? के फरक थियो? के पनि थिएन नि। क्वेसन सोधेर पो यस्तो भयो त पजल। के पनि फरक थिएन, दुइटा के हो? एउटै हो। अब आदमलाई मस्त निन्द्रामा पार्नुभयो, अनि त्यहाँबाट हब्बा निकाल्नुभयो, अनि दुईजना के थियो? आफ्नै परमेश्वरको स्वरूप र केमा थियो? प्रतिरूपमै थियो। अनि आज दोस्रो आदम को हो? यीशु मसीह। अनि हामी को हो? हब्बा। शरीरमा मेरो र यीशुको मिल्दैन, तपाईँ र यीशुको मिल्दैन, तर आत्मामा यीशु र हाम्रो एउटै हो कि होइन? तपाईँहरू छ हब्बा जस्तो होइन? तपाईँ ख्रिस्ट जस्तो छ? हुनु पर्यो नि त्यस्तै, होइन र? नयाँ नियम त पुरानो नियम त एउटा नयाँ नियमको छाया हो नि त। त यसरी परमेश्वरले आदम र हब्बालाई बनाएपछि एउटा आज्ञा दिनुभयो, हुकुम दिनुभयो, यो असल र खराब ज्ञानको रुख फल नखाऊ, जुन दिन खान्छौ तिमी के हुन्छौ? मर्छौ। तर हामीले देख्यौँ त्यहाँनिर बिचमा एउटा को आयो? सर्प आयो। सर्प भनेको मतलब हेर्दाखेरि हामीले देख्दाखेरि घसिने सर्प यो होइन, त्यो अर्को सर्प जो ढङ्ग गरेको पुरानो युगमा स्टोन एजको त्यो मान्छे जस्तै हो, त्यो जानवरै हो, मान्छे होइन। जानवर चाहिँ, मान्छे चाहिँ परमेश्वरले स्वरूप र प्रतिरूपमा बनायो, जानवर चाहिँ परमेश्वरले प्रतिरूपमा बनाएको होइन। त भनेपछि अब जो जानवर जो छ त्यो परमेश्वरले बनाएको मान्छेसँग उसले के जोड्यो? सम्बन्ध जोड्यो। अनि सम्बन्ध जोडेपछि अनि के भयो? अनि त्यहाँदेखि घटना सुरु भयो। आएको आदम त्यो पशुलाई नष्ट गर्नको लागि, त्यो दुष्ट आत्मालाई नष्ट गर्नको लागि, जो पृथ्वी माथि स्वर्गबाट फालिएको थियो त्यसलाई के गर्नको लागि? नष्ट गर्नको लागि आदम बनायो। तर आदम त्यसैको चङ्गलमा फसेर त्यसकै धुर्त, किन बाइबलले चाहिँ त्यो धुर्त थियो के बाटो थियो, तब त्यसले कसरी फकायो होला? अर्काको बुढी फकाउँदाखेरि मान्छेले के गर्छ? कति किसिमको बहाना गर्छ होला होइन, गिफ्टहरू दिन्छ होला, यो गर्छ। अब अर्काको बुढी खोज्नु हो नि, तरुनी केटी त खोज्नु होइन। तरुनी केटी खोज्यो भने त त्यसलाई कति उयो गरेर होला, अनि उसले पनि कति चाप्लुसी दल्यो होला, के के दल्यो होला। लास्टमा गएर त्यो सर्पले, धूर्त सर्पले हब्बालाई फसायो। ठिक? अब तपाईँलाई म एउटा सानो घटना देखाउँछु, सुन्नुहोस्। यो आदम, यो हब्बा, ल फरक छ कि छैन? यो चाहिँ सर्प, ए देखा नि यता, ए देखा, यहाँ बिचमा बस्नु, यहाँ बस्। ल यो चाहिँ को पर्यो? यो चाहिँ सर्प, भिन्दै छैन, निलो रङसँग होइन। यो मैले निलो रङ पाएर मैले त्यो हार्पिकै लिएर आएँ, अब खोज्दा खोज्दा भेटेन है। यो हार्पिक निलो छ नि, यो चाहिँ के हो? सर्प। यो आदम, यो हब्बा। ठिक? अब यो दुईजना, यो हब्बा हो, यो आदम भनेपछि अब यो दुईजनाले सम्बन्ध जोड्यो भने यो दुईटा पानी मिला त, यहाँ हाल, दुईजना हाल। यो हब्बा, यो आदम, कस्तो छ पानी? सफाको सफाइ छ, केही फरक छैन होइन? अब सम्झिनुहोस्, यो चाहिँ को थियो अहिले बिचमा? हब्बा। अब हब्बाले कोसँग सम्बन्ध जोड्यो? सर्पसँग जोड्यो। दुईजनाको पानी हाल यहाँ, त्यो हाल, यो त्यहाँ हाल त। अब आदम र हब्बाले, निलै छ त पानी त, बुझ्छ यो सेतो है, यो पानी निलो निलो देखेछ, सेतै पानी। अब आदम र हब्बाले सम्बन्ध जोड्दा नानी कस्तो जन्मिन्छ? यस्तो सफा जन्मिन्छ। ठिक? अब सर्प र हब्बाले जोड्दा कस्तो हुन्छ? यस्तो हुन्छ, हो कि होइन? अब यो दुई किसिमको मान्छे संसारमा थियो। आदमले जब नानी जन्मियो, हब्बालाई नाम राखेको थिएन, दुईजनाले पाप गरे। हामीले सुन्यौँ, आदमले हब्बासँग सम्बन्ध जोड्दा एउटा जन्मिन्छ, हब्बा र सर्पले सम्बन्ध जोड्दा अर्को जोडिन्छ। ठिक? किन एउटा पशु हो, अनि यो दुईजना चाहिँ को हो? मान्छे हो। पशु र मान्छे मिक्स हुँदाखेरि के जन्मिँदो रहेछ? मिक्सअप आउँछ। पशु पनि हुन्छ त्यहाँ, अर्को के पनि हुन्छ, मान्छे पनि हुन्छ। तर मान्छे मान्छे जन्मिँदा के जन्मिन्छ? मान्छे नै जन्मिन्छ। त्यो भनेपछि अब यिनीहरूले पाप गरेपछि प्रभु आएर आदमलाई सोध्छ, तैँले के आदम आदम भन्छ। आदम के थियो? झाडी पछाडि लुकेको थियो। अनि आदमलाई सोध्छ, तँ किन लुकेको? होइन प्रभु, म त नाङ्गो थिएँ। तँलाई कसले नाङ्गो बनायो? तपाईँले दिनुभएको स्त्रीलाई, हब्बाले। मतलब स्त्रीले भन्छ, हब्बा भन्दैन, स्त्रीले। अनि स्त्रीलाई सोध्छ, तैँले किन तँ के गरिस् भनेर सोद्धा उसले कसलाई दोष लाउँछ फेरि? सर्पलाई। सर्पले गर्दा। अनि प्रभुको पाला सर्पलाई पहिला सुरु श्राप दिन्छ। के भनेर श्राप दिन्छ? त्यो सबै पशुहरूमध्येमा तँ श्रापित होस्, किन तैँले नगर्नुपर्ने काम गरिस्। अब तेरो सन्तान पनि आउँछ, किन जन्म दुईवटा जन्मेपछि त सन्तान आउँछ नि, आउँदैन? तेरो सन्तान पनि आउँछ, अब स्त्रीको सन्तान पनि हुन्छ। स्त्रीको सन्तान र तेरो सन्तानको बिचमा म के हालिदिन्छु? दुश्मनी हालिदिन्छु। यो तपाईँले उत्पत्ति 3 पाउनुहुन्छ, म तपाईँले बाइबल पढ्दिनँ, बुझ्नुहोस्। तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा के आउँछ? दुश्मनी हुन्छ। तैँले तेरो सन्तानले स्त्रीको सन्तानलाई कुर्कुच्चामा ठुङ्नेछ, स्त्रीको सन्तानले त्यसको टाउको के गर्नेछ? कुल्चनेछ भनेर भन्छ। अनि पछि गएर हामीले फेरि अनि हब्बालाई भन्छ, अब हेर हब्बा, तैँले पनि पाप गरिस्, तेरो चाहिँ अब म सुत्केरी व्यथा बढाइदिन्छु। त्यही कारण आज आइमेले 12 महिना नानी पाउँछ, कति बेला थाहा छैन। जानवरको हेर्नुहोस् त, कोही 6 महिनामा एक खेप पाउँछ, कोही 2 वर्षमा एक खेप, 4 वर्षमा, कोही 15 वर्षमा एक खेप। उनीहरूको ठिक टाइममा कुकुरलाई कार्तिक आयो भने कुकुरको समय आयो भने थाहा हुन्छ, हाम्रो मान्छेको थाहा हुन्छ। त्यही कारण परमेश्वरले यो श्राप दिएको आइमे मान्छेलाई। त्यही कारण पुरानो समयमा व्यवस्थाको किताब हामीले पढ्यौँ भने आइमे मान्छेलाई जब महिनावारी हुन्छ 7 दिन पछाडि, 7 दिनसम्म भएपछि 7 दिन पछाडि उनीहरूले प्रभुलाई गएर भेटी चढाउनु पर्थ्यो। के को भेटी? पापको भेटी। महिनावारी पाप हो त, हामीले सोच्दा त के पनि होइन। तर सुरुमा अदनको बगैँचामा के गरेको रहेछ त? त्यो पापको सम्झनाको लागि आइमे मान्छेले महिनावारी दिएको रहेछ प्रभुले।
त्यही कारण 7 दिनसम्म महिनावारी हुँदा उनीहरूले त्यो पापको बलि चढाउनु पर्थ्यो, अनि बल्ल उनीहरू शुद्ध हुन्थ्यो। त्यो आइमेले कसैलाई बसेको ठाउँ पनि अशुद्ध हुन्थ्यो, उसले छुएको ठाउँ अशुद्ध हुन्थ्यो। आज पनि त्यो छोट पर्व के भन्छ नि, एउटा छौ प्रथा छ नि होइन विदेशतिर, के अरे मतलब पश्चिमतिर, अझै पनि आइमे मान्छे चुलामा जाँदैन। यो त्यति बेलाको कहानी हो। यो आइमेले पाप गरेकोले गर्दा ऊ हुन्छ। अब 7 महिना 7 दिनसम्म महिनावारी भएपछि पाठेघर एकदम क्लिन हुन्छ। अनि त्यो भएपछि त्यहाँनिर आमाको आइमे मान्छेको डिम कोषबाट अन्डा आउँछ, एउटा अन्डा झर्छ। अनि त्यति बेलासम्म यदि कुनै लोग्ने मान्छेसँग सम्बन्ध जोड्यो भने कुनै पनि टाइममा उनीहरूको के, म टाइम बताउँदिनँ किनभने तपाईँले फेरि म टाइम भने फेरि त्यही कुद्ला, म टाइम बताउँदिनँ। भेट्यो भने त्यहाँ के हुन्छ, तिनीहरूको सम्बन्ध हुन्छ अनि नानी सुरु हुन्छ। जब नानी भेटेन या भेटेन केही भएन भने त्यो मरेको सेल्सहरू, त्यो अन्डा मर्छ, त्यो मरेको सेल्सहरू फेरि 28 दिन पछाडि फेरि निस्किन्छ, फेरि त्यो 28 दिन पछाडि फेरि त्यो 7 दिनसम्म निस्किन्छ महिला, फेरि अर्को दिनसम्म। यस्तो महिनाभरि 40 वर्षसम्म प्रायः लगभग हुन्छ। कसैको 40-45मा कोख के हुन्छ, बन्द हुन्छ। त खैर मैले यो भन्न चाहेको, यो तिनजना मध्येमा सर्पले र हब्बाले दुईजनाले पहिलो सम्बन्ध जोडे, अनि पछि आदम र कसले सम्बन्ध जोडे, हब्बाले सम्बन्ध जोडे, दुवैजनाको नानी आयो। अनि बल्ल 3 को आखिरमा यो पाप गरिसकेपछि के भन्छ, आइमे मान्छेको नाम आदम थियो र उसको श्रीमतीको नाम स्त्री थिए, हब्बा राखेको थिएन। एउटा मान्छे बनायो अनि एउटा स्त्री बनायो। तर जब पाप गरिसकेपछि आदमले जानिसकेपछि आदमले उसको बुढीको नाम के राखे, हब्बा। हब्बा भनेको सबै प्राणीहरूको आमा। प्राणी भनेको आकाशको चरा पनि प्राणी हो, जङ्गलको जनावर पनि प्राणी हो, घरमा बस्ने पनि प्राणी हो, मान्छे पनि के हो, प्राणी हो। भनेपछि ऊ अब सबै प्राणीको, जानवरको पनि आमा, मान्छेको पनि के आमा। अनि उसको नाम के राख्यो, हब्बा। त्यसपछि उनीहरू दुईजनाको सम्बन्धबाट एउटा छोरा जन्म्यो कैन। आदम र हब्बाबाट जन्म्यो उसको छोरा के हो, हाबेल। अब यो दुईटा छोरा, एउटा आदम र हब्बाबाट, एउटा सर्प र कोबाट, हब्बाबाट दुई किसिमको मान्छे जन्मियो। यस्तो किसिमको दुईटा जन्मियो। यो कैनपट्टिबाट, ए के अरे यो सर्पपट्टिबाट, यो कोपट्टिबाट हो। अब यो दुईजनाको ग्रुप, यिनीहरूको सन्तान कैन र हाबेल प्रभुलाई भेटी चढाउनु आयो। भेटी चढाउनु आउँदाखेरि उनीहरूले त्यो हाबेलले चाहिँ बडो राम्रो राम्रो जानवरको खुन चढाउनु ल्यायो, भेटी ल्यायो। उसले के ल्यायो, उसको छोरा कैनले फलफुलहरू बोकेर आयो। फलफुलमा त्यो खुन हुँदैन, त्यही कारण परमेश्वरले खुन मात्रै एक्सेप्ट गर्छ। त्यही कारण त्यो चढाएन, किन खुनमा जीवन हुन्छ नि, अनि त्यो एक्सेप्ट गरेन। अनि कैन के भयो, रिसायो, भाइको चाहिँ लियो, मेरो त ग्रहण गरेन। उसलाई के उठ्यो, उसलाई रिस उठ्यो। अनि प्रभुले भन्छ, ए कैन त किन रिसाउँछस्, तैँले पनि राम्रो भेटी ल्यायो भने त म स्वीकार्छु नि, जान गएर तेरो भाइको जस्तो लिएर आइज, तर हेर तँ घमण्ड नगर, ढिट नहो, यदि तैँले सही ल्याएनस् भने पाप तेरो ढोकामा उभिएको छ, तैँले पापलाई जित्नुपर्छ, नभए पापले यसलाई के गर्छ, जित्छ। कैनले सुन्यो? दुई किसिमका मान्छे छन् हेर्नुहोस् भाइ, संसारमा आज चर्चमा पनि दुई किसिमको मान्छे हुन्छ। एउटा जानवर प्रवृत्ति भएको मान्छे, हिजो पत्रुसको किताब र यहुदाको किताब भन्यो नि, यिनीहरू मारिनका लागि जन्मेका के सरह हुन्, पशु सरह हुन्। यिनीहरूलाई कसैको अधिकारमा बस्दैन, यिनीहरू हरेक किसिमको यिनीहरू विघ्न बाधा दिन्छन्, मण्डलीमा यिनीहरूको सही बाटो हुँदैन, यिनीहरूलाई नष्ट गर्नुहुन्छ। यिनीहरूकोमा कैनको, कोराको अनि बालमको के हुन्छ, जीवन हुन्छ। जस्तो कैनको जस्तो उसकोमा त्यो रिस थियो, बालमको जस्तो लोभ थियो, कोराको जस्तो विद्रोह थियो। यो तीन किसिमको गुण भएको मान्छे हुन्छ मण्डलीमा। संसारको त कुरै छोडिदिनु, संसार त अन्धकारै भयो, तर मण्डलीमा पनि दुई किसिमको मान्छे हुन्छ। किनभने आज यो जुन कुरा गर्दैछ हामी, यो सबै मण्डलीसँग यसको सम्बन्ध छ। त्यो संसार जो नष्ट भयो त्यो खतम। अनि त्यसपछि अब कैनले हाबेललाई कुनामा लगेर के गरे, प्रभुलाई राम्रो भेटी ल्याउनुको सट्टामा कुनामा लगेर के गरे, ढुङ्गाले हिर्काएर मारे। अनि प्रभुले भन्नुभयो, ए कैन, मेरो भाइ हाबेल खै? उसले कस्तो जवाब दियो, मलाई के थाहा, म के त्यसको गोठालो हो? त्यस्तो जवाब दिने प्रभुलाई, त्यस्तो जवाब दिए। अनि लास्टमा गएर प्रभुले त्यसलाई के दिनुभयो, श्राप दिनुभयो। आदमलाई पनि श्राप दिएको थिएन, हब्बालाई पनि श्राप दिएको थिएन। श्राप फेरि कसलाई मात्रै दिएको थिए? सर्पलाई मात्रै सुरुमा। अनि परमेश्वरले जमिनलाई श्राप दिएको थिए। यो आदमले जुन जमिनमा खनेर त्यसले पसिना नचुहाएसम्म खान सक्दैन, त्यही कारण जमिनलाई सराप दियो। तर आदम र हब्बालाई के दिएन? सराप दिएन। कैनलाई सराप दियो, ए सर्पलाई। अनि यो सर्पको सन्तान जुन आयो कैन आयो, कैनले पनि भनेको कुरो नमानेपछि प्रभुले त्यसलाई के दिनुभयो? सराप दिनुभयो। त भनेपछि अब दुई किसिमको मान्छे आयो, एउटा सर्पबाट जन्मेको सरापित, एउटा चाहिँ आदम र हब्बाबाट सराप नपाए पनि परमेश्वरको पापमा गिरेर दुःख चाहिँ भोगेकाहरू। ठिक? अब यो दुई किसिमको मान्छे संसारमा आयो। अनि बाइबलले भन्छ यसलाई उत्पत्ति किताब 6 हेर्दै जानुभयो भने परमेश्वरको छोराहरू मान्छेको वृद्धि हुँदै गएपछि परमेश्वरको छोराहरूले मान्छेको छोरी, यो त मिक्स हो नि, मान्छेको छोरीलाई जब देखे, यो परमेश्वरको छोराले मान्छेको छोरीलाई जब देखे तब यतिखेर होइन, परमेश्वरको छोराले मान्छेको छोरीलाई आफ्नो रुचि अनुसारको बुढी के गरे? बिहा गरे। सुन्नुहोस् है, अब यो दुईटाबाट बिहा गरेपछि यो यस्तो आयो सन्तान। अनि यहाँ भन्छ यिनीहरू सानैदेखि नै भ्रष्ट थिए, यिनीहरूको झुकाव खराबैतिर थिए। अनि परमेश्वरलाई मान्छे बनाएकोमा के लाग्यो? दुःख लाग्यो। यो अब हाम्रो स्टार्ट यहाँबाट हुन्छ, हामी यस्तो थियौँ। अनि परमेश्वरले भन्नुभयो अब मान्छे बनाएको मलाई दुःख लाग्यो, अब के पन्छी के पशु नाकमा सास भएका जम्मैलाई म अब के गर्छु? म नष्ट गर्छु। तर यो मध्येमा पनि परमेश्वरले एउटा नुहु भन्ने मान्छे चाहिँ अलिक धार्मिक भेट्यो, नुहु भन्ने मान्छे चाहिँ। अनि नुहुको परिवार, नुहुको बुढी, तिनवटा छोरा श्याम, ह्याम र याफेत, अनि तिनीहरूको 8जना उनीहरूको बुढीहरू, 8जनालाई प्रभुले के गर्नुभयो? बचाउनु। यो जम्मै नष्ट भयो। अब यो 8जना नुहुबाट जन्मेको श्याम, ह्याम र याफेत तिनवटा छोराहरूबाट जन्मियो। यो तिनवटा छोराहरू धर्मी पनि छन्, तर सँगसँगै यिनीहरूमा पापको पनि के छ? पापको पनि यिनीहरूको गुण छ। त्यहीबाट जन्मेको तपाईँ र म, भने तपाईँ र मेरोमा पापको गुण पनि रहेछ, थियो रहेछ हिजो प्रभुलाई नचिन्दा, अनि के पनि रहेछ, एउटा प्रभुलाई खोज्ने मन पनि रहेछ। एउटा हुन्छ ग्रुपमा प्रभुलाई नमन पराउने, प्रभुलाई नहुने, प्रभु जिउ प्रभु छँदै छैन भन्ने ग्रुप पनि छ। एउटा चाहिँ कस्तो रहेछ, प्रभुलाई पनि मान्ने, आफूलाई चाहेको बेलामा प्रभु पनि खोज्ने, नचाहेको बेलामा बेवास्ता गर्ने, दुई किसिमको मान्छे छ। ठिक यो ग्रुपबाट तपाईँ र म आएको भने आज तपाईँ र मेरोमा लोभ, लालच, रिस, राग, छल, कपट, व्यभिचारीपन सबै आएको रहेछ। यो आएकोबाट अब परमेश्वरले छानेर, यसलाई छाँटेर परमेश्वरले एउटा सफा एउटा के बनाउन चाहनुहुन्छ? एउटा मान्छे निकाल्न चाहनुहुन्छ। बुझ्नु मेरो कुरो? अब यो तिनवटा छोरा जन्मियो, श्याम, ह्याम र याफेत। भन्दा चाहिँ श्याम भन्छौँ, ह्याम भन्छौँ अनि याफेत भन्छौँ, तर ठिक उल्टा छ। श्याम, ह्याम र याफेत होइन, श्याम चाहिँ माइलो हो, याफेत चाहिँ जेठा हो, कान्छो चाहिँ को हो? ह्याम हो। तर भन्दा चाहिँ श्याम, ह्याम र याफेत भन्छु, पहिला माइला, त्यसपछि कान्छा, त्यसपछि के भन्छौँ हामी? जेठा। तर हुनुपर्ने श्याम चाहिँ के हो? ए याफेत चाहिँ के हो? जेठा हो। श्याम चाहिँ को हो? माइलो हो। ह्याम चाहिँ को हो? कान्छो। ठिक भयो? यहाँसम्म बुझ्नुभयो? अब बाइबलको हामी वंशावलीतिर लैजाउँ। आउनुहोस् हामी उत्पत्ति किताबतिर लैजाउँ। उत्पत्ति किताब 11 आउँदाखेरि यस्तो लेखेको छ, 40 दिन 40 रात पानी पर्यो अनि पानीले पुरै संसार सबै डुबायो, सबै मर्यो। तर प्रभुले बनाएको नेपालीमा जहाज हो, त्यो जहाज चाहिँ होइन, खास चाहिँ त्यसलाई सन्दुक भन्छ। त्यो जहाजभित्र नुहु र नुहुको परिवार थियो। अरू शुद्ध जानवर सात सात जोडी भाले पोथी, अशुद्ध जानवर दुई दुई जोडी, मतलब अशुद्ध जानवरहरू दुई दुई जोडी त्यहाँनिर राखेका थिए यो जहाजभित्र। अब जहाजले हेर्छ तपाईँको जहाजभित्र। अनि बाढ आयो, यो के हो? बाढ आउँदै गयो, पानी के हो? माथि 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 तरिँदै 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 गयो। ठिक 40 दिन कति दिन आयो? 40 रात पानी आयो। पानी आएर पुरै टम्मै भर्यो। 1 वर्ष 10 दिन पछाडि बल्ल, त्यति बेला 600 वर्ष पुगेको थियो को? नुहु। त्यति बेला मान्छे लामो बाँच्थे। 601 वर्ष र 10 दिन हुँदाखेरि बल्ल पानी सुक्यो अनि बल्ल ऊ के भयो? त्यहाँबाट बाहिर निक्ल्यो। बाहिर निस्किसकेपछि अनि उसको त्यो जहाज तरिँदै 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 अहिलेको त्यहाँनिर टर्की भन्छ, इजरायलको माथिपट्टि टर्की भन्छ नि, त्यो टर्कीको छेउतिर आरारात भन्छ, आरारातको पहाडहरू भन्छ, जहाँनिर अहिले नुहुको जहाज पनि भेटिएको छ। तर त्यो मुसलमान देश भएकोले गर्दा त्यो यो यस्तो छ देश, यो म यसरी बनाइदियो। यो इजरायल देश हो। अनि यो इजरायल देशबाट वचन सुसमाचार प्रचार हुँदै गएपछि एन्टिओक भन्ने ठाउँ थियो यहाँनिर। सबैभन्दा पहिलो क्रिस्चियन भन्ने ठाउँ त्यही हो, एन्टिओक भन्ने ठाउँमा पौलहरूले प्रचार। अनि हुँदै हुँदै गएर यहाँनिर सानसानो ठाउँहरू थिए, जति पनि तपाईँले एफिसिस, कलसी, कोरिन्थी, यो जम्मै यहाँ लगभग हजारवटा चर्चहरू थिए अरे। पहिलो चर्च युगमा जब चेलाहरूले प्रचार गर्दै गए यहाँनिर त्यति बिघ्न थिए अरे। तर पछि गएर 600 इस्वी सम्वतमा जब मुसलमानहरूले राज्य गर्दै गयो अनि यो जम्मैहरू मेटिँदै गयो। यो जम्मैमा अहिले को छ? मुसलमानहरू छ। यो जम्मै मुसलमान। अहिले यो टर्की मुसलमान देश हो। अनि यतापट्टि चाहिँ पश्चिमी युरोपहरू, यो चाहिँ युरोप, यतातिर युरोप छ, यो बिचमा समुद्र छ। अनि यो सबै कुरो अहिले को भयो? मुसलमान देश भयो। सुन्नुहोस् है, यो याद गर्नु होला, कुन देश अरे? पछि मैले पढ्दा भुल्यो भने याद गर्नु। यही देशको यो क्रिस्चियन्सहरू बढ्दै गएपछि यहीँनिर एउटा टर्कीमा एउटा नाइसिया भन्ने एउटा ठाउँ छ, जसलाई हामी इस्तानबुल भन्छ अहिले, त्यति बेला नाइसिया भन्थ्यो। यही ठाउँमा यो क्रिस्चियन्सहरू थुप्रै बढ्दै गएपछि त्यहाँ वाद विवाद सुरु भयो, एउटा परमेश्वर मान्ने कि तिनवटा मान्ने। अनि गन्डगोल हुँदा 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 यो नाइसिया भन्ने ठाउँमा एउटा रोमी राजाले मिटिङ राखे। एक महिनासम्मको मिटिङमा 450देखि 450वटा बिशपहरू आएर त्यहाँ तर्क गरे एक महिनासम्म। लास्टमा गएर उनीहरूले के माने? त्रिएक परमेश्वर, त्रिएक। यो नाइसियामा, यही टर्कीमा, यही पहिला चर्च थियो। पछि गएर त्यो चर्च फेरि अर्कोमा कन्भर्ट भएर के हुन्छ म तपाईँलाई पछि बताउँला, त्यो चेन्ज भयो। अहिले यो देश सबै हटेर के छ अहिले त्यहाँ? के छ अहिले? मुसलमानको देश। कसको? मुसलमानको देश। अब अहिले इजरायललाई यिनीहरूले मन पराउँदैन, इजरायललाई यिनीहरूले विरोध गर्छ। खैर, अब यो यसरी यहाँनिर यो ठाउँ चाहिँ महत्त्वपूर्ण थियो। अनि यो ठकिँदै ठोकिँदै गएपछि यो एरियामा यो फ्लड भयो, यो बाढ आयो, बाढ आएर ठोकिँदै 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 गएर यसको यता कतातिर माउन्ट आरारात भन्ने एउटा पहाड छ, त्यो पहाडमा गएर अड्कियो। को? नुहको जहाज। अनि त्यसपछि एक वर्ष 10 दिन पछाडि उनीहरू जहाजबाट बाहिर निक्ले। जब उनीहरू जहाजबाट बाहिर निक्लेपछि मान्छेहरू त्यसपछि पूर्वतिर लागे। यताको पूर्व हो, उताको पश्चिम हो, उत्तर माथि हो, दक्षिण तल हो। अनि कतातिर लागे उनीहरू? पूर्वतिर। अब पढ भाइ 11 को।
त्यसबेला जम्मै पृथ्वीमा एउटै खालको बोली थिए। मानिसहरू पूर्वतिर सर्दै जाँदा
एउटै भाषा एउटै बोली। अहिले त भाषा थुप्रो छ नि हाम्रो, होइन? हाम्रो बोली थुप्रो छ, तर त्यति बेला भाषा पनि एउटै, बोली पनि कतिवटा एउटै थियो। अनि
मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा मैदान भेटाए, त्यहीँ बसोबास गरे। तिनीहरूले आपसमा भने, लौ हामीहरू ईँट बनाएर पोलौँ। ढुङ्गाको सट्टा ईँट र हिलोको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गरे। तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गैसम्म पुग्ने एउटा धरहरा बनाऊँ अनि आफ्नो नाउँ राखी हामी पृथ्वीभरि जताततै नछरियौँ।
सुन्नुहोस् है, यहाँनिर उनीहरूले एउटा सहर, उनीहरूको सिनार देशमा उनीहरू मैदानमा बसोबास गर्न थाले। एउटै भाषा थिए अनि एउटै के थिए, एउटै उनीहरूको बोली थियो। अनि उनीहरूले के भने, अब हामी नछर्नुको लागि एउटा अलकत्राको एउटा अर्को एउटा धरारा बनाऊ। यो धरारा, यो धरा छ नि, यो धरारा बनाएर लगभग यो एउटा जुबिलस भन्ने एउटा किताब छ, त्यसले भनेअनुसार यो त्यति बेला पुरानो इतिहासमा लेखेको मान्छेले 8150 फिट थियो अरे यो। त्यतिसम्म बनाएर बनाइसकेको थियो, अझै कति माथि जाने। अनि उनीहरूले के भने, अब हामी पृथ्वीमा नछर्यौँ, हामी सबैजना एकत्रित हुनको लागि एउटा के बनाऊ, के बनाऊ, यो स्वर्ग जाने धरारा। यहाँ तपाईँको नेपाली लेखेको छ 4मा, ल हामी आफ्नो एउटा सहर र स्वर्गसम्मै पुग्ने एउटा के बनाऊ। हामीलाई थाहा छ त्यो सर्पले पाप गरेपछि, लुसिफरले पाप गरेपछि कहाँ फालिदिए? पृथ्वीमा फालिदिए। उनीहरू स्वर्गबाट फालेपछि उनीहरूको इच्छा कहाँ जाने? अझै पनि स्वर्ग जाने इच्छा छ। तपाईँलाई मेरो इच्छा कहाँ छ? स्वर्गै जाने हो। यसको पनि स्वर्गमै उक्लिने हुन्छ। अनि उनीहरूले के बनाउन थाले? स्वर्ग जाने एउटा धरारा बनाउन थाले।
8150 फिट थियो एउटा जुबिलेस भन्ने एउटा इतिहासको किताबमा लेखिएको छ। अब थियो थिएन थाहा छैन, तर अहिले त भत्किएर नाश भएर गएको छ। अनि यो उनीहरूले एउटा धरहरा उनीहरूले बनाउनु खोजेछ। अनि यहाँनिर धरहरा बनाउँदाखेरि उनीहरूले त्यो अहिले भत्क्यो, भत्केर अहिले चाहिँ यसको टुक्रा मात्रै छ। त्यो टुक्रा लगभग 300 कति फिट मात्रै छ अरे त्यो अहिले। त्यसलाई इतमिनान्स्की भन्ने भन्छ अहिले त्यो भाषाले। उनीहरूको त्यो के अरे हाम्रो इराकमा छ अहिले, यो बगदादको छेउमा। तिनीहरूले इतमिनान्स्की भनेको मतलब उनीहरूले एउटा स्वर्ग र पृथ्वीको एउटा जग हो भनेर लेख्छ क्या, स्वर्ग र पृथ्वी जाने मग अरे। अनि पछि गएर उनीहरूले त्यो एउटा मद्राक भन्ने एउटा मूर्तिको लागि उनीहरूले त्यसलाई समर्पण गरे अरे। अनि नबुकदनेसरले त्यो धरहरा, भत्केको धरहरालाई फेरि बनायो भन्छ। तर बनाउँदा बनाउँदा 300 फिटसम्म बनाउनु सक्यो अरे, त्योभन्दा ज्यादा बनाउनु सकेन अरे त्यो भत्केकोलाई। त्यसलाई इतमिनान्की, ETMANNKI, इतमिनान्की भन्छ त्यसलाई। अनि त्यसलाई चाहिँ मतलब स्वर्ग र पृथ्वीको एउटा के जग, के रहेछ जग, स्वर्ग र पृथ्वी जाने उनीहरूको जग। अनि त्यो अहिले चाहिँ त्यति बेला बनाएको 8150 फिट, अब अहिले लगभग 300 फिट छ अरे। अनि त्यो मद्रुक भन्ने एउटा देउताको नाममा उनीहरूले के चढाइदिए, त्यसलाई अर्पण गरिदिए। यो थियो। अनि त्यसपछि पढ 5मा।
मानिसहरूका सन्तानले बनाइरहेको सहर र धरहरा हेर्नलाई परमप्रभु तल ओर्लनुभयो। अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले यिनीहरूले यो गरे भने अब यिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन। आओ तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदिउँ र तिनीहरूले एक अर्काको बोली नबुझुन्। तब परमप्रभुले त्यहीँबाट तिनीहरूलाई जम्मै पृथ्वीभरि तितर बितर पारिदिनु भयो र तिनीहरूले यो सहर बनाउन छोडिदिए। यसकारण त्यसको नाउँ बाबेल राखियो, किनभने परमप्रभुले त्यही नै सारा पृथ्वीभरिका भाषा खलबल पारिदिनु भएको थियो। त्यहीँबाटै परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीभरि तितर बितर पारिदिनु भएको थियो।
सुन्नुहोस् यहाँ, उनीहरूले कहाँ जाने खोजे? उनीहरूले एउटा धरहरा बनाए, कहाँ जाने? स्वर्ग जाने। प्रभुले हेर्नुभयो यिनीहरूको एउटै भाषा भयो भने, एउटै बोली भयो भने, एकै मनको भयो भने यिनीहरूले जे पनि गर्न सक्छ। अब अहिले मान्छेले यिनीहरूले मान्छे पनि बनाउन थाल्यो, सिर्फ सास मात्रै दिनु सकेको छैन। संसारमा आइमे मान्छेले लोग्ने मान्छे बिना आइमे मान्छेकोबाट मान्छेले अर्को मतलब प्राणी निकाल्न सक्यो। सबैभन्दा डली भन्ने एउटा जानवर, एउटा भेडा 1965 सालतिर कति, आजभन्दा कति वर्ष, 65 भनेपछि 2000 कति 20-25 वर्ष अगाडि 2000तिर होला, एउटा युकेमा एउटा आइमे मान्छेको शरीरबाट एउटा अन्डा निकालेर अर्को आइमे मान्छेको त्यो छ्याला निकालेर त्यो दुइटालाई मिक्स गरेर अर्को आइमेकोमा मतलब भेडामा, भेडाको के भन्छ, भेडीलाई भेडी भन्छ, त्यो भेडीको पेटभित्र हालिदिएर बच्चा निक्ल्यो। जस्तो आमा त्यो एक्ज्याक्टली त्यस्तै निक्ल्यो। मान्छे पनि त्यसरी बनाउन सक्छ भनेर उनीहरूले त्यसरी प्लान गरेको थियो। तर सबै देशहरूले होइन, बदमास मान्छे त्यसरी निकाल्यो भने त सबै मान्छे फेरि बदमास हुन्छ। अनि सबै देशले अहिले रोकिदिए। डली भन्ने त्यो 20 वर्ष बाँच्यो अनि त्यो मऱ्यो। सबैभन्दा पहिले भेडा निक्लेको। अब अहिले त मान्छेहरूले के गर्नु सक्दैन, यहाँ बसेर जुन त के पनि होइन, जुनमा कतिचोटि मान्छेले टेकिसक्यो, आइसक्यो, जाने आउने छ। योभन्दा पनि ठुलो मङ्गल गएर 2-3 वर्ष लाग्छ त्यो रकेटलाई पुग्नुलाई। त्यहाँ पनि मान्छे पुगेर यहाँबाट कम्प्युटरमा बात मार्छ उनीहरू। कस्तो चलन आयो। अनि प्रभुले पनि त्यति बेलाको समयमा, किन युगको अन्तमा मान्छेमा यस्तै हुन्छ। अनि त्यति बेला पनि परमेश्वरले देख्नुभयो मान्छे एउटै भाषा एउटै बोली भयो भने जे पनि गर्न सक्छ भन्ने कसकोमा प्रभुले सोच्नुभयो। अनि तल आउनुभयो अनि उनीहरूको भाषा के गरिदिनु भयो? खलबलाइदिनु भयो। अब म गुरुङ भाषा बोल्दै थियो होला, मतलब हामी सबै एउटै भाषा थियो होला, रातारात म गुरुङ बोल्न थालेँ होइन, अर्कोले नेवार बोल्न थाल्यो होला, एउटाले तामाङ बोल्न थाल्यो, अर्कोले भोटे बोल्न थाल्यो होला, के बोल्यो होला। अनि बात मार्दा मार्दै हामी दुईजना बात मार्दा एउटै भाषा थियो। अब हठात रातिदेखि म गुरुङ बोल्न थालेँ चाहिँ उसले के भन्छ, राजेशले जिस्काउँदैछ हेर नि मलाई। राजेशले बोल्छ नेवारी भाषा, म बोल्दैन, राजेशले मलाई जिस्काउँछ। अनि तिनीहरूको बिचमा के हो त्यहाँनिर अब खटबड सुरु भयो, अनि खैला बैला सुरु भयो। अनि त्यो ठाउँलाई के भनेर राखियो अरे? बाबेल। अनि यहाँ तल बाबेलको तल S6 मार्चको मुनिपट्टि के लेखेछ?